होइन, उहाँलाई अत्याचार भएको यदि थियो भने त राधिका हमाल हामी जस्ता गायिकाहरू गएरै उहाँको ढोका फोर्थ्यौँ नि हामी। यदि विष्णु माझी अन्यायमा पर्नुभएको थियो भने, यदि चाहिँ नि उहाँको श्रीमानले चाहिँ नि बाहिरै निस्किनु दिनुभएको थिएन, उहाँलाई चाहिँ नि अत्याचार नै भएको थिएन भने त हामी त टुलु टुलु हेरेर त बस्दैनौँ नि त। यो प्रश्न सबैजनाले गरिराख्नुहुन्छ र विष्णु माझीको मुहार हेर्न सबैजना आतुर हुनुहुन्छ। उहाँ चाहिँ किन मिडियामा आउनुहुन्न, उहाँलाई चाहिँ उहाँको श्रीमानले चाहिँ लुकाएर राख्नुभएको हो कि अथवा दबाबमा चाहिँ उहाँलाई मिडियामा आउनु नदिनु भएको हो कि आम दर्शक श्रोताको अगाडि नआउनु भएको हो कि भन्ने प्रश्न चाहिँ मैले पनि सुनिराखेको देखिराखेको हो। तर मान्छेको कस्तो हुन्छ भन्दाखेरि अफर आउँदाखेरि म जान्न जान्न भन्नुभएपछि उहाँलाई मन नलागेपछि कसैको केही पनि लाग्दैन। विष्णु माझीको गीत एकचोटि सुन्नुहोस्, शर्मिला गुरुङलाई एकचोटि हेरिदिनुहोस्, होइन त, शकुन्तला थापाहरूलाई हेरिदिनुहोस् र सीता थापाहरू नेपालमै हुनुहुन्छ, हाम्रो संस्थाको संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ, इन्दिरा गोले तामाङहरू यो देशमै बसिराख्नु भएको छ।
हो हो
अहिले उहाँहरूको उमेर 50-60 पुग्दाखेरि पनि देश विदेश गरिराख्नु भएको छ, स्टेज पाइराख्नु भएको छ, घर बनाउनु भएको छ, गाडी चढ्नु भएको छ, सुन जोड्नु भएको छ, जग्गा जमिन जोड्नु भएको छ, छोराछोरी पढाउनु भएको छ।
भएको छ।
त्यस्तो त्यस्तो कलाकारहरूलाई पनि हेरिदिनुहोस्। र अहिले पनि बहिनीहरू धेरैजना बहिनीहरू आउनु भएको छ। त्यो मौलिक गीत सङ्गीत गाउने कलाकार बहिनीहरूलाई चाहिँ कस्तो भइराखेको छ भने हजुरहरूले त्यो विकृतिजन्य गीतहरूको लागि मात्रै क्वेसन गरिदिनु भएको छ, त्यो मौलिक गीत गाउने बहिनीहरूको अथवा भाइहरूको नामै लिनु पाइरहेको छैन क्या मैले चाहिँ।
हाम्रै विष्णु माझीको के चाहिँ उत्ताउलो छ त्यहाँ र, तर हेरिदिनु भयो नि त हाम्रो आदरणीय दर्शक महानुभावहरूले त त्यो खोज्नु हुँदो रहेछ नि त। भनेपछि हामी सबैको भ्रम जुन छ त्यो हामीले चिर्न जरुरी छ। भियोज चाहिँ उत्ताउलो कुरा गर्यो भने मात्रै हुन्छ कि भन्ने कुरा एक नम्बरमा चिर्नु पर्यो हामीले।
सुन्दरमणि अधिकारीज्यूले चाहिँ विष्णु माझीलाई सुरुको दिनदेखि, आजको विष्णु माझी होइन कि सुरुको दिनदेखि गाउँमा गएर हामीले प्रत्यक्ष देखेका छौँ। दोहोरी भिड्नलाई जस्तो प्रत्यक्ष दोहोरी प्रतियोगिता भिड्न पनि उहाँ ठाउँ ठाउँ पुग्नुहुन्थ्यो।
प्रतियोगितामा
उहाँको बाबा आमासँग अनुमति मागेर उहाँले आफ्नो जोडी, जस्तो दुईजना हुन्छ नि त, केटा र केटीको जोडी हुन्छ दोहोरी गीत गाउन जाँदा त, उहाँले उहाँको बाबुआमा परिवारसँग अनुमति मागेर विष्णु माझीलाई कार्यक्रममा लिएर जानुहुन्थ्यो। र उहाँले बिहे गरिसकेपछि काठमाडौँमा लिएर आइसक्नु भएपछि माकुरीको जाल पिर के अरे माकुरीको जाल लाउँथे पिरती नपरे त गाल भन्ने एल्बममा विष्णु माझीलाई स्वर गाउनलाई त्यो समय दिने बेलामा उहाँले बिचरा लगानी गर्ने पैसा चाहिँ घरको दुना भैँसी हुन्छ नि, लैना भैँसी बेचेर त्यो एल्बममा लगानी गरेर विष्णु माझीलाई गीत गाउन दिनुभएको हो र यो क्षेत्रमा स्थापित गराउनु भएको हो।
माकुरीको जाल पिरती नपरे त गाल।
यो चाहिँ हामीले प्रत्यक्ष देखेका छौँ।
महिलाहरूले त अझ धेरै सशक्त भएर मैले मेरो सहेली मेरो आदरणीय अध्यक्षज्यूलाई मैले त्यो रूपमा पाउँछु होइन। मैले केही अप्ठ्यारो पर्यो केही भने मैले सबैभन्दा पहिला सेयर गर्ने पनि उहाँ नै हो। केही समस्याहरू पर्यो भने धेरै धेरै धन्यवाद छ।
हाम्रो तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो पनि एकदम स्वागत छ,
नमस्कार,
ओके, तिज भन्ने बित्तिकै यो एउटा छुट्टै खालको उत्साहित पनि हुन्छ भनौँ न होइन। आज एकदमै धेरै खुसी पनि लागेको छ यहाँहरूलाई।
धेरै खुसी लाग्यो। हजुर,
राधिका मालती।
एकदम धेरै खुसी लागेको छ। र हाम्रो चाहिँ यो जुन तिज मिलन कार्यक्रम हुन्छ, तिज मिलन तथा दरखाने कार्यक्रम, हामीले चाहिँ पहिले पहिले एकदम गाह्रो हुने क्या है प्रमुख अतिथिहरू पाउनलाई, तर गएको वर्षदेखि अथवा भनौँ न हाम्रो जुझारु युवा नेत्री, हाम्रो लोकप्रिय गायिका, हाम्रो चाहिँ अध्यक्ष रिता थापा मगरज्यू हाम्रो ग्रुप आइसके पछाडि अझ धेरै माथि चाहिँ हुन्छ नि। अब सरकारी नेपाल सरकारकै चाहिँ माननीय मन्त्रीज्यूहरूलाई गएको वर्ष पनि म यतिखेर सम्झिन चाहन्छु, हाम्रो चाहिँ माननीय सीता गुरुङज्यू सहरी विकास मन्त्रीज्यूलाई ल्याएर हामीले चाहिँ त्यो यो दरखाने कार्यक्रम मिलन कार्यक्रम गरेका थियौँ।
सहरी विकास मन्त्री
र यसपटक पनि हाम्रो चाहिँ नेपाल सरकारकै शिक्षा होइन अनि विज्ञान तथा प्रविधि मन्त्री हाम्रो आदरणीय, हामीले त भाउजू पनि भन्छौँ किनभने रविन्द्र अधिकारीज्यू हाम्रो जो चाहिँ स्वर्गीय भइसक्नुभयो उहाँको धर्मपत्नी हो। अनि उहाँ चाहिँ हाम्रो आजीवन सदस्य पनि होइसिन्थ्यो हाम्रो चाहिँ स्वर्गीय रविन्द्र अधिकारीज्यू। त्यसपछि अहिले हाम्रो विद्या भट्टराई उहाँ सवारी भयो। अत्यन्तै खुसी, अत्यन्तै हामी चाहिँ गदगद छौँ। धेरै राम्रो भयो हाम्रो कार्यक्रम, सोचेको भन्दा राम्रो। र यो सबै कुरा हुनमा चाहिँ हाम्रो आदरणीय मेरो एकदम प्रिय दोस्ती, हामी चाहिँ सहेली मेरो अध्यक्षज्यू, उहाँले मलाई चाहिँ संयोजक जस्तो एउटा जिम्मेवारी मलाई प्रदान गरिबक्स्यो। हामी चाहिँ सबैजनाको कारणले होइन, हामी त छँदैछौँ, सबैजनाको कारणले अत्यन्तै राम्रो भयो। सबैलाई तिजको शुभकामना छ। बाँकी चाहिँ प्यारो अध्यक्षज्यूबाट।
रिता थापाजीको एकदमै धेरै प्रशंसा पनि हुन्छ, महिला भएर यति ठुलो नेतृत्व उठाउनु भएको छ, आवाज उठाउनुहुन्छ, एकदमै दमदार प्रस्तुति दिनुहुन्छ, सहीलाई सही र गलतलाई गलत भन्न सक्ने यतिको अध्यक्ष चाहिँ चाहिन्छ है, चाहिन्थ्यो भन्ने कुराहरू धेरै आएको छ कि रितादी होइन?
धन्यवाद।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ यो विषयमा?
धन्यवाद छ तपाईँको प्रश्नको लागि। र लोकसङ्गीत प्रेमी, लोकगीतलाई माया गर्ने, दोहोरी गीतलाई माया गर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जुन खालको प्रशंसा र हौसला मलाई दिइराख्नु भएको छ, मैले प्रशंसा मात्रै पाएको होइन, मैले गाली पनि पाएको छु। तर मैले गालीलाई पनि फेरि त्यो तालीको रूपमा लिइराखेको छु, किनभने नेतृत्वमा बस्दाखेरि सबैजनाले मलाई राम्रै मानोस्, सबैजनाले मलाई फुल उपहार मात्रै दियोस् भन्ने मैले सोच्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने कोही कोही बेलामा चाहिँ हजुरको चित्त पनि दुखाउनु पर्ने हुन्छ होइन, कसैलाई काखा कसैलाई पाखा किन गर्नुहुन्छ अध्यक्ष भनेर क्वेसनहरू पनि आइरहेको छ। मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट कसैलाई काखा कसैलाई पाखा कहिल्यै पनि हुँदैन। यो दोहोरी गीत प्रतिष्ठानको विधान उद्देश्य अनुसार चल्दाखेरि कोही कसैलाई केही तलमाथि भएको खण्डमा चाहिँ हामीले चाहिँ त्यो संस्थाले गरेको हो, त्यो मैले गरेको होइन। भोलिका दिनहरूमा आउँदाखेरि, भोलिको दिनहरूमा व्यक्तिगत तवरले मैले सबैजनालाई समान व्यवहार गरौँला र संस्थागत रूपमा चाहिँ कहिलेकाहीँ थपघट हुन्छ, त्यो गालीहरू मैले खाइरहेको छु, त्यसलाई पनि मैले अनौठो मान्दिनँ। र हिम्मत चाहिँ अब किन गर्नुपर्छ भन्दाखेरि हामी महिलाहरूलाई चाहिँ ओहो यसले सक्दैन कि, यसले गर्दैन कि, भरोसा छैन ला, यसले चाहिँ बिचैमा केही छोडेर हिँडिदियो भने भन्ने खालको चाहिँ अलिकति जिम्मेवारी दिँदाखेरि हाम्रो समाजले पनि पत्याउँदैन नि त। त्यसले गर्दाखेरिमा चाहिँ दिनरात नभनिकन अब 2 वर्ष लगभग लगभग दोहोरी गीत प्रतिष्ठानको नेतृत्वमा बसेर 2 वर्ष मैले गुजारिसकेको छु, बिताइसकेको छु। अब 1 वर्ष बाँकी छ। आउने साथीहरू, यी जुझारु साथीहरू, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, अब उहाँहरूलाई संस्था सुम्पेर फेरि बाहिरिँदैछु। र अब मैले हिम्मत गरेर अब अगाडि बढाएका कामहरू चाहिँ हजुरहरू मिडियाकर्मी साथीहरूले पनि राम्रो मानिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। दोहोरी गीत प्रतिष्ठानले गरेका कामहरू मिडिया मार्फत आम दर्शक श्रोताहरूको बिचमा ल्याइदिनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
ओके, अब यो तिज भन्ने बित्तिकै नारीहरूको महान पर्व भनेर पनि मानिन्छ।
हजुर
तिजले माइती, आमा र दाजुभाइले एकदमै झझल्को मेटाउँछ होइन?
हजुर, हो हो,
यो तिज भन्ने बित्तिकै आमाको झझल्को झन् धेरै आउँछ, अझै मुटु यतापट्टि अझै कटक्क खान्छ होला राधिकाजी।
हजुर
तपाईँले त आमा गुमाउनु भएको धेरै वर्ष भइसक्यो नि त होइन?
हजुर हजुर हजुर,
यो तिज भन्ने बित्तिकै आमाको झझल्को ओहो होइन, कहिलेकाहीँ तपाईँ पनि त माइत जान पाउनुहुन्न होला रितादी, यति धेरै कामको धपडी हुन्छ।
हो हो हो,
अघि सुन्दै थिएँ मैले प्रोग्राम त्यागेर भोलिको फ्लाइटलाई पर्सि बल्ल बल्ल सारेँ भन्नुभयो, तपाईँ रातारात आउनुभयो यही कार्यक्रमको लागि भनेर होइन?
हजुर हो।
आमालाई कतिको सम्झिनुहुन्छ तिज भन्ने बित्तिकै?
हामी छोरी चेलीहरूको चाहिँ वेदना पोख्ने माध्यम गीत सङ्गीत पनि हो र काख भनेको चाहिँ आमाकै काख पाएसम्म हामीले आमा नै खोज्छौँ। र आमा गुमाइसकेपछि बाबा हुनुभयो भने बाबाको साथमा, र आमा बाबा गुमिसकेपछि दाजुभाइ अनि माइती अनि भाउजू बुहारी हामी खोज्दै जान्छौँ होइन। अनि यो चाड चाहिँ आफ्नो वेदना, जस्तो सुख पाएको छ भने सुखका अनुभूतिहरू, दुःख पाएको छ भने आँसु वेदना सुनाउने माध्यम र ठाउँ खोज्ने माइती घर खोज्ने यो समय हो होइन।
माइती
त्यसले गर्दा आमाको याद त जति पनि आइहाल्छ। अब आमालाई भेट्न म जान सक्दिनँ होला सायद, धादिङ अब विदेश जाँदैछु कार्यक्रमको लागि। कस्तो हुन्छ भने आमाको चित्त बुझाउन जाउँ भने उता अस्ति पनि न्युज बनिसकेको थियो, जस्तो उसलाई खाडीलाई हेप्यो भन्ने खालको। अब म कतार जाँदैछु, फेरि खाडीबाट फेरि हामीलाई हेपेर चाहिँ अध्यक्षज्यू आइदिनु भएन भन्ने खालको न्युज पो बन्छ कि।
न्युज
त्यसले गर्दा आमालाई चाहिँ यो साल म आउँदिनँ आमा भनिसकेको छु। आमालाई यो मिडिया मार्फत पनि सम्झन चाहन्छु, मैले धेरै माया गरिराखेको छु। अनि अब आमा गुमाइसकेको मेरो उपाध्यक्ष राधिका हमाल हुनुहुन्छ। गुमाए पनि मैले पनि बाबा गुमाएको हुँ, उहाँको आमा र मेरो उहाँले आमा बाबै गुमाउनु भएको छ।
बाबा
र पनि हामीले चाहिँ के गर्नुपर्छ भन्दा यो धरतीमा बाँचुन्जेल बाँच्नेहरूले सङ्घर्ष गरेरै जिउने हो। त्यसले गर्दाखेरिमा चाहिँ हामी बाबा आमालाई सम्झन्छौँ स्वर्गीय भइसक्नु भएको, र मेरो जिउँदो आमालाई यतैबाट फेरि मिडिया मार्फत आमा यसपालिको तिज हजुरले मात्रै मनाउनुहोस्, म अर्को तिजमा आउँला।
तैपनि मन त कटक्क खाइहाल्छ नि।
जिम्मेवारीले गर्दा कट त खान्छ, खान्छ, कटक्क त खान्छ।
खान्छ एकदम
कस्तो भने यो जिम्मेवारीमा रहँदाखेरि कटक्क खायो मन भनेर रुन पनि मिल्दैन, जिम्मेवारी निभाउनुपर्छ। र अब संस्थागत रूपमा साथीभाइ दिदीभाइ दाजुबहिनीहरूले निमन्त्रणा दिइसकेपछि फेरि म बाहिर जानु पनि पर्छ, त्यो जिम्मेवारीले म जाँदैछु।
निभाउनु पर्यो एकदम।
हजुर
म चाहिँ मेरो आमा बुवाको अथवा पितृको नाममा मैले अस्ति हामी कोटिहोममा पनि सँगै थियौँ र त्यहाँ चाहिँ समयदान गरेको थिएँ मैले र त्यतिखेर सम्झेर म रोएको पनि थिएँ। तर अब चाहिँ मैले चाहिँ त्यो रोएर उहाँहरूलाई त्यो हुन्छ नि आँसु फेरि लाग्छ अरे भन्छन् क्या होइन, त्यो चाहन्न मैले। र मेरा नेपालमा भएका अथवा विदेशमा हामीलाई माया गर्ने हजारौँ हजार आदरणीय आमा बुवाहरू, हाम्रा आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वादले हामी एक कदम अगाडि छौँ भन्ने मान्छे म चाहिँ। र मेरो आफ्नो हकको कुरा गर्दाखेरि चाहिँ मेरो त दाजुभाइ पनि हुनुहुन्न आफ्नै चाहिँ, त्यही भएर मेरो चार दिदी बहिनीमा म चाहिँ साइली हो। तर मैले मेरो मुवालाई 65मा गुमाउँदै गर्दा मैले आफै किरिया बसेको हो र मेरो दिदीबहिनीहरूले चाहिँ मलाई टिका पनि लगाइदिने, मसँग बेग्लै अनुभव छ क्या, किनभने उहाँहरू रुने, मैले चाहिँ सम्झाउनु पर्ने, अलिकति नेतृत्व गर्ने जस्तो टाइपको थिएँ म चाहिँ घरमा पनि। अनि मलाई चाहिँ टिका लगाएको पनि मलाई चाहिँ र दक्षिणा दिएको पनि मसँग अनुभव छ मैले पाएको भन्दा पनि। त्यही भएर मैले चाहिँ रुन हुन्न है, हामी अझै महिलाहरूले त अझ धेरै सशक्त भएर मैले मेरो सहेली मेरो आदरणीय अध्यक्षज्यूलाई मैले त्यो रूपमा पाउँछु होइन। मैले केही अप्ठ्यारो पऱ्यो केही भने मैले सबैभन्दा पहिला सेयर गर्ने पनि उहाँ नै हो। केही समस्याहरू पऱ्यो भने हुन्छ, ठुल्ठुला समस्या आउँछ नि जिन्दगीमा, नसोचेका घटनाहरू घट्छ होइन, सबै समस्याहरू मैले सेयरिङ पनि गर्छु। र एकदम मैले चाहिँ अब यो तिजको बेला दुबई जाँदैछु, उहाँ चाहिँ कतार जाँदै होइसिन्छ, म दुबई। त्योभन्दा अगाडि हामीले तिज मिलन कार्यक्रम जसरी नै गर्नुपर्छ है, ल के गर्ने होला भन्ने थियो होइन। त्योभन्दा अगाडि हामी त्यो कोटिहोमा पनि सप्ताहव्यापी भजन प्रतियोगिताको म संयोजक हुँदै गर्दा उहाँ चाहिँ फेरि निर्णायक, हजुर निर्णायक संयोजक होइसिन्थ्यो र अत्याधिक रूपमा सफल भएको थियो त्यो कार्यक्रम। मानव सेवा फाउन्डेसनले चाहिँ आयोजना गरेको कार्यक्रम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ भजन प्रतियोगितामा चाहिँ सहभागी हुनुहुन्थ्यो र 110 ग्रुप झन्डैमा हामीले 100जना ग्रुपबाट हामीले त्यो एउटा निकालेका थियौँ। र संस्कार संस्कृतिमा हामीले कसरी प्लस हुन सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिएका छौँ जस्तो लाग्छ र अझै दिँदै जानेछौँ होइन, अझै गर्दै जानेछौँ, त्यो चाहिँ हो।
तिज भन्ने बित्तिकै हामीले त पहिलेको गीतहरू, पहिलेको भाकाहरू सुन्ने हो भने अर्कै हुन्थ्यो, अहिले चाहिँ आइटम सङ सुने जस्तो पनि लाग्छ।
हजुर जस्तो, हजुर हजुर
हजुर नेतृत्वमा होइसिन्छ होइन, हजुरलाई चाहिँ कस्तो फिल हुन्छ त्यस्तो गीतहरू सुन्दाखेरि? अब कारबाहीका कुरा भए अथवा विरोधका कुरा भए अथवा टिका टिप्पणीका कुराहरू त आइरहेका नै छन्, तर पनि हजुरको पोइन्ट अफ भ्यूमा चाहिँ?
मेरो पोइन्ट अफ भ्यूमा त अब म त लडेको लडै छु, मभन्दा पनि मेरो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान संस्था नेपाल चाहिँ, किनभने यो संस्थाको विधान अनुसार मौलिकतालाई जुन मेन पाटोमा राखेर यसको जगेर्ना गर्ने भनेर कुना काप्चा कन्दरामा रहेका प्रतिभाहरूलाई प्रस्फुटन गराउने र मौलिक गीत सङ्गीतलाई चाहिँ नि जोगाएर राख्ने उद्देश्यले खोलेको यो संस्था र हामी सङ्गठित भएर कलाकारले कलाकारकै हितको लागि काम गर्ने भनेर खोलेको संस्था भएको हुनाले हामीले त मौलिकतालाई नबिगार्नुहोस्, मौलिकतालाई कायम राख्नुपर्छ। हाम्रो देशको लोक संस्कृति बिग्रियो भने हामी सबै बिग्रिन्छौँ, हामी त रित्तो हुन्छौँ नि। हाम्रो देशको संस्कृति नै नाश भयो भने त हामी त यो देशमा बसेको र नबसेको अर्थै छैन। र अर्को कुरा चाहिँ हामी देशको नागरिक त अर्थ छैन भने हामी त यही क्षेत्रलाई पूजा गरेर, यही क्षेत्रलाई चाहिँ नि पूजा गरेर ढोगेर बाँच्न भनेर यो क्षेत्रमा लागेको आजभन्दा 20-25 वर्ष अगाडिबाट सङ्घर्ष गरेकोहरूले मौलिकता बिग्रिएको त हामी ठुलो ठुलो हेरेर बस्नै सक्दैनौँ। चित्त त कति दुख्छ दुख्छ। अब चित्त दुख्यो भन्दैमा फेरि हामीले उहाँहरूलाई कारवाही गरेर पुरै जेलनेल पनि हाल्न सक्दैनौँ, किनभने हाम्रो यो सामाजिक संस्था हो। उहाँहरूलाई आग्रह गरिराखेका छौँ, आग्रह हाम्रो टेर्ने साथीहरूले मानिदिइराख्नु भएको छ, त्यो गीत सङ्गीतलाई उहाँहरूले डिलिट पनि गरिदिनु भएको छ, अबदेखि हामी त्यस्तो गर्दैनौँ पनि भनिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरिमा चाहिँ अब दुई चारवटा गीतहरूले बजार बिगारेको छ, सबै दर्शक श्रोताहरूको चित्त दुखाएको छ। अब आउने दिनहरूमा मलाई लाग्छ उहाँहरूले त्यस्तो गर्नुहुन्न होला। र अब मिडियाकर्मी साथीहरूले पनि के गरिदिनु पर्यो भन्दा हजुरहरूले चाहिँ नराम्रो गीत सङ्गीत अथवा त्यो विकृति जन्ने त्यो भड्किलो खालको गीतहरूलाई मात्रै फोकस गरेर क्वेसन गरे गरे मात्रै होइन कि राम्रो गीत गाउने कलाकारहरूलाई पनि अगाडि ल्याइदिनुहोस्, मेरो त माग हो। र राम्रो गीत, मौलिक गीत सङ्गीतमा लागेका कलाकारहरूको गीत सङ्गीतलाई तपाईँहरूले प्रश्न गरेर हुन्छ अथवा मिडिया मार्फत चाहिँ दर्शक श्रोताको अगाडि ल्याइदिनु भयो भने बल्ल राम्रो हुन्छ।
अझै पनि
ए फेरि क्वेसन चाहिँ फल्ना गीत यस्तो नराम्रो निस्क्यो, भड्किलो निस्क्यो भनेर क्वेसन तपाईँहरूले गरिदिनु भयो भने त्यस्तै खालका गीतहरूले
हो एकदम
दिजु, अझै पनि विडम्बना के छ भने नि, अझै पनि विष्णु माझीको गीत नआएसम्म तिजको गीतै आएन भन्छन् होइन दर्शक श्रोताहरू।
डलर कमाउँछ।
अहिले विष्णु माझीको गीत 2 वर्षपछि आउँदाखेरिको माहौल बेग्लै छ, सामाजिक सञ्जालमा हेर्ने हो भने त्यो प्रतिक्रियाहरू बेग्लै छ। अचम्म लाग्दैन एकजना विष्णु माझी जो चाहिँ दर्शक सामु आउनु पनि भएको छैन, उहाँको गीत सुन्न आतुर हुन्छन्, जो चाहिँ दर्शक माझ हमेसा भइराख्छन् उनीहरूको गीत चाहिँ गुमनामै हुन्छ होइन, सुन्न चाहँदैनन्, खोजिरहेका हुँदैनन्।
अघि हजुरहरूको क्यामेरा आइपुगेन, बाटैमा हुनुहुन्थ्यो होला है। मैले बोलेको थिएँ के हो भने जस्तो भर्खरै यो क्षेत्रमा लाग्नुभएको कलाकार भाइ बहिनीहरू अथवा साथीहरूलाई चाहिँ अहिले के लागिराखेको छ भने ओहो मौलिकता मात्रै, मौलिकता मात्रै, मौलिकता लोक संस्कृति मात्रै भएर ज्यानधन यो पेट पाल्न सकिन्न होला, ओहो देश विदेश गर्न सकिन्न होला, यो क्षेत्रमा टिक्नै सकिन्न होला, होइन हामी पनि आधुनिकतातर्फ यसो लम्किनुपर्छ कि भनेर माइन्ड चाहिँ नि यसलाई माइन्ड खेलाइरहनु भएको कलाकार साथीहरूलाई मैले अघि नै पनि भनिसकेको छु, विष्णु माझीको गीत एकचोटि सुन्नुहोस्, शर्मिला गुरुङलाई एकचोटि हेरिदिनुहोस्, होइन त, शकुन्तला थापाहरूलाई हेरिदिनुहोस् र सीता थापाहरू नेपालमै हुनुहुन्छ, हाम्रो संस्थाको संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ, इन्दिरा गोले तामाङहरू यो देशमै बसिराख्नु भएको छ, अहिले उहाँहरूको उमेर 50-60 पुग्दाखेरि पनि देश विदेश गरिराख्नु भएको छ, स्टेज पाइराख्नु भएको छ, घर बनाउनु भएको छ, गाडी चढ्नु भएको छ, सुन जोड्नु भएको छ, जग्गा जमिन जोड्नु भएको छ, छोराछोरी पढाउनु भएको छ।
हो हो भएको छ।
त्यस्तो त्यस्तो कलाकारहरूलाई पनि हेरिदिनुहोस्। र अहिले पनि बहिनीहरू धेरैजना बहिनीहरू आउनु भएको छ, त्यो मौलिक गीत सङ्गीत गाउने कलाकार बहिनीहरूलाई चाहिँ कस्तो भइराखेको छ भने हजुरहरूले त्यो विकृतिजन्य गीतहरूको लागि मात्रै क्वेसन गरिदिनु भएको छ, त्यो मौलिक गीत गाउने बहिनीहरूको अथवा भाइहरूको नामै लिनु पाइरहेको छैन क्या। मैले चाहिँ तपाईँहरूले खोजी गरिदिनु पर्यो। जस्तो अहिले हाम्रो मौलिक गीत गाउने बहिनीहरू कमला बहिनी हुनुहुन्छ पाल्पाको, कमला पोखरेल बहिनी हुनुहुन्छ, हाम्रो के छेत्री सुनिता बुढा छेत्री जस्तो बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि ल्याउनु पर्यो।
मतलब
र अर्को एकजना बहिनी हुनुहुन्थ्यो नि हाम्रो चाहिँ आफै गीत सङ्गीत गर्ने बहिनी, थुप्रै बहिनीहरू हुनुहुन्छ।
ठ्याक्कै यतिखेर चाहिँ बिर्सेँ, तर धेरैजना हुनुहुन्छ।
उहाँ कलाकारहरूलाई मेरो फेरि एकचोटि माग राख्छु, हजुरहरूले त्यस्तो खालको मौलिक गीत गाउने संस्कारिलो कलाकारहरूलाई प्लिज तपाईँहरूले अगाडि ल्याइदिनुहोस्, उहाँहरूको गीत सङ्गीतलाई साथ सपोर्ट गरिदिनुहोस् र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो भड्किलो खालको क्वेसन र भड्किलो खालको गीतहरू मात्रै सुनाएर झ्याउ लाग्ने नबनाइदिनुहोस्। आनन्द दिलाउने गीतहरू पनि बजारमा आएको छ, त्यो गीतहरू चाहिँ तपाईँहरूको मिडिया मार्फत उहाँहरूले सुन्न पाओस्।
अनि सबै एकदम मैले अध्यक्षज्यूलाई गरेँ। सबैभन्दा चाहिँ कस्तो भयो भने हामी भ्युवर्सको पछाडि कुद्छौँ होइन, अनि त्यो भ्युवर्सको पछाडि कुद्दाखेरि नराम्रो चिजलाई चाहिँ ओहो भेल जस्तो आयो भनेर एकछिन हेरिदिएको हो कि, अनि त्यसलाई हामीले पत्याइरहेको छौँ क्या, तर त्यो त रहेनछ नि त। अहिले हाम्रै अध्यक्षज्यूको ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, त्यसमा के भड्किलो छ र? तर हेरिदिनु भयो त दर्शक महानुभावहरूले, हाम्रै विष्णु माझीको के चाहिँ उत्ताउलो छ त्यहाँ र? तर हेरिदिनु भयो नि त हाम्रो आदरणीय दर्शक महानुभावहरूले त त्यो खोज्नु हुँदो रहेछ नि त। भनेपछि हामी सबैको भ्रम जुन छ त्यो हामीले चिर्न जरुरी छ। भियुर्स चाहिँ उत्ताउलो कुरा गऱ्यो भने मात्रै हुन्छ कि भन्ने कुरा एक नम्बरमा चिर्नु पर्यो हामीले। त्यस पछाडि राम्रो कुरालाई उजागर गर्दै जानु पर्यो। अर्को हाम्रो निरन्तर प्रयास छँदैछ, कस्तो भने हामीले राम्रा कुराहरूलाई चाहिँ सम्मानित पनि गर्दै गएका थियौँ र आज हामीले एउटा माग राखेका छौँ। हामीले पहिला पनि त्यो शिक्षा मन्त्रालयमा त्यो कुरा पेस गरेका थियौँ र आज हामीले फेरि हाम्रो मन्त्रीज्यू आउँदै गर्दा माननीय मन्त्रीज्यू समक्ष मैले स्वागत भाषणमै भनेको थिएँ, हाम्रा नयाँ साथीहरूले जोनी जोनी यस पापा भन्ने मात्रै जान्ने होइन, टाला टुली बटुली कति राम्री पुतली पनि जान्नु पर्यो। त्यसैले हाम्रो शिक्षामा त्यो चाहिँ पाठ्यक्रममा समावेश गरिदिनु पर्यो। हाम्रो जो चाहिँ बोर्डिङ स्कुलबाट हुनुहुन्छ, सरकारी भन्दा पनि अझ बोर्डिङ स्कुललाई चाहिँ हामीले त्यो निकायले हाम्रो चाहिँ सरकारी तौरबाटै त्यसरी चाहिँ जानु पर्यो कि पाठ्यक्रममै समावेश हुन पर्यो।
पाठ्यक्रममा पनि आउनु पर्यो।
र हाम्रा नयाँ साथीहरू जुन चाहिँ हाम्रा देशका कर्णधार हुनुहुन्छ उहाँहरूले नेपाली लेख्न जान्नुहुन्न, कस्तो दुःखको कुरा छ। मेरै बच्चाको कुरा गरौँ, उहाँलाई इङ्ग्लिस कुरा आउँछ, इङ्ग्लिस चाहिँ लेख्न पनि सजिलो लाग्छ है, तितो सत्य हो है यो कुरा। तर नेपालीबाट ल मेरो त उहाँ चाहिँ फेरि प्रमुख स्वकीय मैले जिम्मेवारी दिएको हो, जिम्मेवारी चाहिँ प्रत्येक अभिभावकले दिनुपर्छ है। यसै खर्च हुन्छ क्या हाम्रो बालबच्चामाथि यसै खर्च हुन्छ। त्यो खर्च चाहिँ उहाँहरूलाई ल है हजुरहरूले यसरी पाउनुहुन्छ र यसरी खर्च गर्नु है भनेर बाबुआमाको 5000 खर्च गर्छ भने आफैले उहाँले चाहिँ तलब बापत पायो भने 5000मा 3000 खर्च गरेर 2000 बचाउँछ। हेर्नु, त्यो एउटा जिम्मेवारी पनि हो। अनि त्यो जिम्मेवारी लिँदै गर्दा उहाँले नेपालीबाट लेख्न सक्नुहुन्न, त्यो जुन सेड्युल बनाउने हो त्यो चाहिँ इङ्ग्लिसबाट बनाउनुहुन्छ, कस्तो गाह्रो छ क्या हामीलाई। त्यसैले हाम्रो बालबच्चाहरूलाई चाहिँ हामीले पाठ्यक्रममा र एकदम नत्र भने भोलिका दिनमा हामीले अब नेपाली संस्कार, हाम्रो संस्कृति यो जुन छ नि जति कराइरहेको छौँ नि हामी, यो अत्यन्तै ध्वस्त हुनेवाला छ अझै यदि हामीले बेलैमा ध्यान दिएनौँ भने। त्यही भएर हाम्रो माननीय मन्त्रीज्यूको पनि हामीले ध्यान आकर्षण गराएको हो। अब अरू कुरा त हाम्रो नेताज्यूले भनिरहनु भएको छ, प्लस हामी त होमा हैसियत छँदैछौँ।
अब अन्तिममा जाँदा जाँदै एउटै मात्र प्रश्न गर्न चाहन्छु। यो हामी मिडियाकर्मीको मात्रै नभएर दर्शकहरूले पनि एकदमै धेरै चासो राख्नु भएको विषयको कुरा पनि हो। विष्णु माझीकै कुरा छ यहाँ, गीत भर्खरै मात्र पनि रिलिज भएको छ, तिजको गीत। दिदीले पनि स्ट्याटस राख्नु भएको थियो, सबैजनाले प्रशंसा गर्नुभएको छ कि होइन। दर्शकहरूले के भन्नुहुन्छ भने नि, अब विष्णु माझीलाई चाहिँ कसरी हुन्छ सार्वजनिक गर्नु पर्यो, नभए उहाँको एउटा फोटो मात्रै भए पनि हामी हेर्न चाहन्छौँ, उहाँको कति आवाज मात्र सुन्ने, यति मिठो आवाज छ होइन, विष्णु माझीलाई हामीले किन देख्न नपाउने, उहाँको दुर्लभ भिडियोहरू अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनिरहेको छ होइन। अब त्यस्तो केही कदम चाल्न सकिन्छ विष्णु माझीजीको चाहिँ एउटा फोटो मात्रै भए पनि हेर्नको लागि भए पनि त्यो दर्शकहरूको इच्छा हो क्या रिता दी होइन। यो कुरा चाहिँ यति धेरै यति कमेन्ट आएको छ कि विष्णु माझीको एउटै मात्र फोटो कति हेर्ने, अब कस्तो हुनुभयो उहाँ कस्तो हुनुहुन्छ भन्ने त एउटा गुनासो छ। अब यसलाई चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस् न।
यो प्रश्न सबैजनाले गरिराख्नुहुन्छ र विष्णु माझीको मुहार हेर्न सबैजना आतुर हुनुहुन्छ। उहाँ चाहिँ किन मिडियामा आउनुहुन्न, उहाँलाई चाहिँ उहाँको श्रीमानले चाहिँ लुकाएर राख्नुभएको हो कि अथवा दबाबमा चाहिँ उहाँलाई मिडियामा आउनु नदिनु भएको हो कि आम दर्शक श्रोताको अगाडि नआउनु भएको हो कि भन्ने प्रश्न चाहिँ मैले पनि सुनिराखेको देखिराखेको हो। तर मान्छेको कस्तो हुन्छ भन्दाखेरि आफ्नो आफ्नो व्यक्तित्व अथवा आफ्नो आफ्नो स्वभाव हुन्छ। मेरै कुरा गर्नुहुन्छ भने पनि म यो नेतृत्वमा यदि नभएको भए तपाईँहरूको क्यामेरा अगाडि म आउने थिइनँ, किन मेरो इच्छा छैन नि त, होइन? तपाईँहरूलाई मलाई यो अन्तर्वार्ता दिन पनि मलाई मन हुन्थेन र मेरो जिम्मेवारी पनि हुने थिएन। म त दोहोरी गीत प्रतिष्ठानको नेतृत्वमा छु, म बाध्यताले म तपाईँहरूको प्रश्नको एन्सर दिन म यो मिडिया यो क्यामेराको अगाडि बस्नुपर्छ।
क्यामेरा मात्र होइन कि दिजु, मैले कुरा काटेँ, क्यामेरा मात्र होइन, सार्वजनिक स्थलमा पनि देखिँदैन, त्यो भएर जिज्ञासा धेरै भयो
त्यो पनि होइन, त्यो पनि आफ्नो कुरा हुन्छ। जस्तो महोत्सवमा म गीत गाउन जान्न भन्नु आफ्नो व्यक्तिको आफ्नो स्वतन्त्रताको कुरा हो क्या, व्यक्तिगत स्वभाव हुन्छ तपाईँको। सबैजना कलाकारले फोटो खिच्छ, भिडियो खिच्छ, अथवा तपाईँले क्वेसन गर्ने बित्तिकै यो बुम तेर्स्याउने बित्तिकै इन्टरभ्यू दिन्छ भन्ने तपाईँहरूले सोध्नु पनि हुँदैन। र अर्को कुरा चाहिँ के हो भने जस्तो सुन्दरमणि अधिकारीज्यूले चाहिँ विष्णु माझीलाई सुरुको दिनदेखि, आजको विष्णु माझी होइन कि सुरुको दिनदेखि गाउँमा गएर हामीले प्रत्यक्ष देखेका छौँ दोहोरी भिड्नलाई, जस्तो प्रत्यक्ष दोहोरी प्रतियोगिता भिड्न पनि उहाँ ठाउँ ठाउँ पुग्नुहुन्थ्यो।
प्रतियोगितामा
उहाँको बाबा आमासँग अनुमति मागेर उहाँले आफ्नो जोडी, जस्तो दुईजना हुन्छ नि त, केटा र केटीको जोडी हुन्छ दोहोरी गीत गाउन जाँदा त, उहाँले उहाँको बाबुआमा परिवारसँग अनुमति मागेर विष्णु माझीलाई कार्यक्रममा लिएर जानुहुन्थ्यो। र उहाँले बिहे गरिसकेपछि काठमाडौँमा लिएर आइसक्नु भएपछि माकुरीको जाल पिर के अरे माकुरीको जाल लाउँथे पिरती नपरे त गाल भन्ने एल्बममा विष्णु माझीलाई स्वर गाउनलाई त्यो समय दिने बेलामा उहाँले बिचरा लगानी गर्ने पैसा चाहिँ घरको दुना भैँसी हुन्छ नि, लैना भैँसी बेचेर त्यो एल्बममा लगानी गरेर विष्णु माझीलाई गीत गाउन दिनुभएको हो र यो क्षेत्रमा स्थापित गराउनु भएको हो।
माकुरीको जाल पिरती नपरे त
यो चाहिँ हामीले प्रत्यक्ष देखेका छौँ। यदि विष्णु माझी अन्यायमा पर्नुभएको थियो भने, यदि चाहिँ नि उहाँको श्रीमानले चाहिँ नि बाहिरै निस्किनु दिनुभएको थिएन, उहाँलाई चाहिँ नि अत्याचार नै भएको थिएन भने हामी त ठुलो ठुलो हेरेर त बस्दैनौँ नि त। सुन्दरमणि चाहिँ एकदम राम्रो सर्जक कलाकार, उहाँसँग कलाकारको आत्मा छ। त्यो भएको हुनाले नै विष्णु माझी विष्णु माझी बन्नुभएको हो र उहाँलाई अत्याचार भएको छैन भन्ने चाहिँ मैले तपाईँहरूको मिडिया मार्फत आम दर्शक श्रोताहरूलाई के बताउन सकारात्मक सोचिदिन हुन पनि म आग्रह गर्दछु।
बन्नुभएको हो,
उहाँलाई कुनै पनि दुःख छैन, उहाँले सिन्दुर दिनुभएको छ, घरमा लगेर भित्र्याउनु भएको छ, दुईटा छोरी सन्तान दिनुभएको छ, राम्रोसँग पालन पोषण गरेर राख्नुभएको छ। यति राम्रो सिर्जना गरेर गीत गाउनु ठाउँमा आफैले लिएर जानुहुन्छ, यसरी गाउनु त गाउ त सानो भनेर गीत गाउन पनि सिकाउनुहुन्छ।
हुन्छ, एकदम
त्यो प्रत्यक्ष हामीले चाहिँ रेकर्डिङ सेन्टरमा हामीले देखिराखेका छौँ भने आम दर्शक श्रोताहरूले हेर्नु पाएन, कार्यक्रममा हिँड्नुहुन्न अथवा आउनु भएन भन्ने प्रश्न चाहिँ ठिकै हो, तर उहाँलाई अत्याचार भएको छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। किनभने मैले प्रत्यक्ष रूपमा उहाँले हरेक रेकर्डिङ सेन्टरहरूमा सुन्दरमणिले चाहिँ सानो यसरी यहाँ भाका यसरी घुमाउ त भनेको म आफैले देखेको छु, राधिका हमालले देख्नु भएको छ होइन।
हो, हजुर, एकदम एकदम
उहाँलाई अत्याचार भएको यदि थियो भने त राधिका हमाल हामी जस्ता गायिकाहरू गएर उहाँको ढोका फोर्थ्यौँ नि हामी, होइन?
एकदम।
त्यस्तो होइन, यस्तो नकारात्मक सन्देश कतै पनि नजाओस्, उहाँ एकदम खुसी हुनुहुन्छ।
किन यत्रो धेरै कमेन्ट, टिक्का टिप्पणी उहाँप्रति यति धेरै नराम्रो नराम्रो शब्दहरू प्रयोग गरिरहेछन् कि दर्शकहरूले थाहा नपाएर होइन सुन्दरमणि सुन्दरै हुनुहुन्छ उहाँको मनको पनि भन्ने उहाँको निकटतम साथीहरूले भन्नुहुन्छ। जस्तै हजुरले अहिले जसरी प्रशंसा गर्नुभएको छ सुन्दरमणि अधिकारीको त्यसरी गर्छन्, तर पनि उहाँहरू चाहिँ किन होइन है भनिदिनु भएको छैन त? सुन्दरमणिजी चाहिँ किन बोल्नु भएको छ?
यस्तो हो नि त, उहाँको इच्छाको कुरा हो, म बोल्दिनँ भन्नु पाउनुहुन्छ। दर्शक श्रोताहरूले जति गाली गरे पनि अब गाली त खाइन्छ, लेख्छन् होइन, लेख्नुहुन्छ, त्यो गालीको पछाडि लागेर होइन है हजुर मैले गल्ती गरेको छैन है हजुर भन्दिनँ भन्नु नि त पाउनुभयो नि फेरि।
अनि मैले फेरि के भन्छु भने नि, उहाँको जुन एकदम भ्यालु छ नि त्यो आफ्नो कसैको केबाट कसैको के हुन्छ क्या, एकदम बढी ओहो एउटा क्युरियोसिटी छ नि, हामी सबैसँग आइदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो होइन, महोत्सवहरूमा एटेन्ड गरिदिए हुन्थ्यो, देश विदेश धाइदिए हुन्थ्यो भन्ने उहाँको जुन यस्तै पर्दा पछाडि बस्ने र आफ्नो भोइस मात्रै अगाडि सम्प्रेषण गरिरहनु भएको छ नि, त्यो कुराले अझै बढी मूल्यवान बनाएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र कुनै न कुनै दिन उहाँ चाहिँ कुनै न कुनै दिन राम्रो तरिकाले बाहिर आउन सक्नु पनि चाहिँ सक्ने हुन पनि पर्छ सायद।
होइन, फेरि यस्तो पनि छ। अहिले तपाईँको युट्युबको जमाना अहिले भर्खरै आएको हो, कति वर्ष भयो भन्नुहोस् त, मलाई भन्नुहोस् त, युट्युब चलेको तपाईँहरूले यो मिडिया क्यामेरा बोकेर हिँड्नुभएको
6-7 वर्ष, 8 वर्ष।
हो।
6-7 वर्ष भयो होइन त। हामीले लोकदोहोरी प्रतिष्ठानले टुबोक दोहोरी प्रतियोगिता सञ्चालन गर्थ्यौँ, त्यस्तै गरिकन
अहिले पनि गर्नुहुन्छ नि?
अनि 25-26 वर्ष भयो
अहिले पनि गर्छौँ, तर आजभन्दा धेरै वर्ष अगाडि तपाईँहरूले क्यामेरा नसमाउँदै नजन्मिँदै होला अझ मेरो विचारमा।
अगाडि।
दोहोरी गीत प्रतिष्ठानले कार्यक्रम गर्दै आएको थियो। हाम्रो अग्रजहरूले दोहोरी गीत प्रतिष्ठानले चाहिँ कहाँ कार्यक्रम हुन्थ्यो भन्दाखेरि या भिरकुटी मण्डपमा कार्यक्रम गर्दाखेरि उहाँ आफै आएर माइक समातेर यति राम्रोसँग गीत गाउनु भएर जानुभयो, त्यो हामीले देखिराखेका छौँ।
काँस्की, भिरकुटी। हो।
अब पछि पछि चाहिँ उहाँलाई के लाग्यो होला भन्दाखेरि विदेशबाट पनि अफर आएको थियो होइन, उहाँलाई विदेशबाट जस अफर आउँदाखेरि म जान्न भन्नुभएपछि उहाँलाई मन नलागेपछि कसैको केही पनि लाग्दैन, आफ्नो आफ्नो स्वभाव हुन्छ क्या।
हो, जति भन्नुहुन्छ त्यति दिने भन्ने कुरा।
त्यो चाहिँ मैले चाहिँ त्यसरी लिन्छु।
Thank you so much अमूल्य समयको लागि।
धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार, नमस्ते।
बाबा धन्यवाद छ सबैलाई। ल तिजको शुभकामना पनि छ सबैलाई।